नमस्कार। आज म यहाँहरूसँग मोतीबिन्दुको शल्यक्रियापछि पनि सफा आँखा नदेखिने कारणहरू के के हुन सक्छ भन्ने बारेमा केही सानो चर्चा गर्न गइरहेको छु। कहिलेकाहीँ बिरामीहरूले मसँग भन्ने गर्नुहुन्छ, अब फलाना ठाउँमा अपरेसन गरेको हैन, तर अपरेसन पछि पनि मेरो दृष्टिमा खासै सुधार आएन डाक्टर साहब भनेर भन्नुहुन्छ हैन। अब यसमा के के कारण हुनसक्छ त भन्ने कुरा हामी बुझ्ने प्रयास गरौँ। सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरि मोतीबिन्दु अपरेसनमा हामीले के गर्छौँ भन्ने कुरो हैन। त्यसमा हामीले के गरिन्छ भन्दाखेरि आँखाभित्र नर्मल्ली प्रकृतिले दिएको चाहिँ एउटा पारदर्शी लेन्स हुन्छ, सिसा जस्तो, र मोतीबिन्दु हुँदाखेरि त्यो चाहिँ क्लाउडी अथवा सेतो भइदिन्छ हैन। अनि मोतीबिन्दुको शल्यक्रियामा हामीले त्यो मोतीबिन्दुलाई झिकेर अर्को नयाँ कृत्रिम लेन्स हालेपछि देखिने हो। तर मोतीबिन्दुको अपरेसन गरिसकेपछि सफा देख्नलाई केवल लेन्स मात्र सफा राखेर हुँदैन। यसको लागि पहिलो कुरो के हुनसक्छ है, आँखामा अपरेसनभन्दा अगाडि केही रोग थियो कि त्यो बारे पनि हामीले चिकित्सकसँग बुझ्नु आवश्यक छ। जस्तै आँखाको नानीको हैन घाउहरू भएको, पहिला खत भएको छ कि, त्यस्तै आँखाको पर्दा हैन डायबिटिक रेटिनोप्याथी कतिपय व्यक्तिहरूलाई भइरहेको हुन्छ, त्यो थियो कि थिएन त्यो पनि हेर्नुपर्ने हुन्छ। अनि पर्दामा उमेरले गर्दा हुने रोगहरू, अनि आँखाको नसाको रोगहरू हैन, जलोबिन्दु भयो, अनि आँखाको नसा सुकेको, त्यो एउटा कारणले गर्दा पनि राम्रो अपरेसन गर्दा गर्दै पनि दृष्टि कम भएको हुनसक्छ, एउटा कारण। अर्को महत्त्वपूर्ण कारण भनेको लेन्स, जुन हामीले लेन्स हाल्छौँ त्यसको एउटा निर्दिष्ट पावर हुन्छ मान्छेको आँखा अनुसार। कहिलेकाहीँ विभिन्न कारणले गर्दाखेरि हैन एकुरेट लेन्सको पावर क्यालकुलेट नभएको खण्डमा पनि राम्रो अपरेसन गर्दा पनि सफा नदेखिनु हुनसक्छ, त्यो पनि विचार गर्नुपर्ने हुन्छ। र अर्को के हुन्छ भन्दाखेरि क्षणिक हैन, कहिलेकाहीँ अपरेसन पछि चाहिँ क्षणिक केही सानो कम्प्लिकेसन त नभनौँ यसलाई हैन, एउटा अवस्थाहरू आउन सक्छ। जस्तै मोतीबिन्दु एकदम पाकेको छ हैन, त्यसमा मेसिनले अपरेसन गर्दाखेरि भोलिपल्ट आँखाको पर्दा अलिकति हल्का सुन्निएको हुनसक्छ, त्यसले गर्दा पनि क्षणिक आँखा धमिलो हुनसक्छ र बिस्तारै केही समयपछि त्यो औषधिले फेरि नर्मलमा आउँछ हैन, यो कुराहरू हुनसक्छ। त्यही भएर चाहिँ यहाँहरूले चाहिँ आफ्नो नेत्ररोग विशेषज्ञसँग परामर्श गर्नुहोस् हैन, नआत्तिहाल्नुहोस्। अपरेसन पछि पनि भिजन केही कम भइहाल्यो भने पनि नआत्तिनुहोस्, यसको कारण बारेमा आफ्नो डाक्टरसँग सोध्नु होला। त्यो गऱ्यो भने हामी डेफिनेटली यसको कारण पत्ता लगाउन सक्छौँ र कसै कसैलाई केही समयपछि पनि यो इम्प्रुभ हुन सक्ने अवस्थाहरू हुन्छ। हस् त, नमस्कार।